हाम्रो साहित्यिक सिर्जनालाई सम्मान गर्दै काव्य किरणले यस साहित्यिक कार्यक्रम दलित फेरि आइडल आयोजना गर्नुभएको छ। हामीलाई यस्तो प्लेटफर्म प्रदान गर्नुभएको छ। यसको लागि म लगायत मेरो प्रतिस्पर्धी साथीहरू हृदयदेखि नै आभारी छौँ। कविता केवल शब्द र त्यसमा भावना मात्र पोखिएको हुँदैन। कवितामा एउटा व्यक्तिको आत्मा पनि बोलेको हुन्छ भन्ने मेरो मूल धारालाई सम्मान गर्दै मेरो आज कविताको शीर्षक रहेको छ खुसिएको नाता। शील, सौन्दर्य, स्वाभिमान, सिँगार र शक्ति म हेरिएकी छु, म कस्तै भएकी छु? के मलाई वसन्त ऋतुमा फुलिरहेका फुलहरूको जरुरत छ? के मलाई त्यो मन्दिर अगाडि एक्लै एक्लै राखिएका आफ्नै मौनतामा दप दप बल्ने दियोको नै जरुरी छ? साँच्चै भन न, यो लोभलाग्दो सौन्दर्यतासँगै इन्द्रेणीले बाँधिँदा म कस्तै देखिएकी छु? मैले बालपनसँगै ठुलो बन्ने रहर नल्याइदिएको भए नि हुन्थ्यो नि। स्वाभिमान बन्ने सपना नदेखेको भए नि हुन्थ्यो नि। मलाई किन दिँदैन त्यही बालपनमै फर्किन? उमेरसँगै ठुला भए रहरहरू गाँस्ने अनगिन्ती नाताहरू मलाई किन दिँदैन फेरि पनि त्यही बालपनमै फर्किन? उमेर या परिबन्धले छोरी नाता बुहारीसँग साटिन्छ। आफ्नै घरको उज्यालो ठान्ने आमा अहिले अर्काकै घरमा दियो चम्किन्छ। अहिले अर्कै छानाभित्र उज्यालो चम्किन्छ। खै बुबाले राखेको बातीमा तेल पो कम परेछ कि? अहिले सियो भेटिनै गाह्रो छ। पराईसँग भावना साट्नै गाह्रो छ। छोरीको त घर नै हुँदैन रे नि। तर होइन रहेछ। जन्म घर र कर्म घरसँग बाँधिनु पर्ने छ, नपाउने भनेको त स्थान रहेछ। माटे घर छ, लिप्पुदिँदै अफिनाउन खोज्छु तर बुरबुरिएर जान्छ। खै स्थान नभएर होला। कलम चलाउन जानेकी भए झोला बेर्थे कि? हँसिया र डोकोको सहारामा फिर्के डाँडो पनि निराश देखियो। मनमा अनगिन्ती प्रश्नहरू उठ्छन्, उत्तरहरू दौडिन्छन्। क्या आफूले आफैलाई सम्हाल्न खोज्छु। बलियो बन्नलाई कठोर मन हुनुपर्ने रहेछ। मन सानो नगर है भन्थे बा, मनै त हो, सम्हालिनुपर्छ भनिरहन्थे आमा। बहकिँदै हँसिया र डोकोको सहारामा आँसी र खोरपेटोसँग गुनासो गर्छु। चोयाको डोकोसँग बिलाउन पुग्छु। उनिँदै गर्दा तिम्रा चिन्यौ त? म बुद्धु कुरिरहेछु। टाउकोसँग जवाब। सिनेको रातो सिन्दुरले नयाँ अध्याय त कोरेछ, तर बाँधिएका सपनाहरू चुलोको धुवासँग आकाशमा हराए। खै न्याउलीले पो भेट्थ्यो कि पखेटा चुडिएको छ रे, निन्याउरो भाकामा बिलौना पोख्दै थियो। सुन्थे छोरी त चम्किलो तारा हुन्, सौन्दर्यकी खानी हुन्, शक्तिकी स्रोत हुन्, तर उज्यालो पछिको कालो अन्धकार जस्तो सजिलै जित्न सक्ने हतियार हुन्छ रे छोरीमा। के थाहा जित्न पनि हारिदिने व्यक्ति हुनुपर्छ भन्ने। आफैमा हारेको जात हो छोरी भन्थिन् आमा। फुटेको सिसा हो भन्थे बा। मैले सकुला र त्यो हारसँगै जोडिन। फुटेको कुरालाई जुटाइदिनु पर्ने रे। छरिएका शिलाहरू एक त होलान्, तर मनभित्र कोरियो कोहिनो त खै। हरेक महिना देहभित्र प्राकृतिकले रातो अक्षरमा नयाँ अध्याय कोर्छ, तर समाजले त्यसैलाई अशुद्धताको कालो दाग बनाइदिन्छ। रगत त एउटै होइन र? उसको पीडामा पनि सन्तान जन्मदा कहिलेसम्म जीवन जन्माउने कोखलाई नै अशुद्धताको कटघरामा उभ्याइने हो? अग्लो झरना ढुङ्गामा ठोकिएछ।
धानी रोप्ने खाले दरारीमा रोपाउमा, छोरालाई सबभन्दा छोरीलाई बढी बास। सानैदेखि पाल्यो आमा कोक्रो हल्लै हल्लै, छोरी उमेर पुगेपछि दिन्छौ बल्ल डल्लै। साथी भाइ छोरालाई घर पठायो, एउटी छोरी थिए आमा सटर पठायो।
केवल छोरी त पराए धन, कसले देखिदिने दुई घरको धड्कन, जसलाई रुन जान्ने आँसु मात्र देख्छ, तर आधी चिर्दै बग्ने नदी पनि त हो छोरी। सङ्घर्ष, धैर्यता र प्रेमसँग पलाएकी युगौँदेखि मौनताभित्र नलेखिएको सबैभन्दा गहिरो कविता हो छोरी। मलाई जवाफ चाहिएको छ, कहिलेसम्म फुललाई काँडाकै भाग्य अनि छोरीलाई पीडाकै जीवन लेखिरहने हो? धन्यवाद।
भावना लामिछाने शब्द पनि बनाउनु भयो। तपाईँले राम्रो प्रस्तुति दिनुभयो। तपाईँको बिम्ब चयन पनि राम्रो छ, शब्द चयन राम्रो छ। तपाईँले अलिकति अझै अलिकति स्लो अलि बढी भयो कि भन्ने मात्रै हो। अलिकति थोरै अलिकति छिटो भइदिनु भयो त थोरै हामीले पछाडि अगाडि सुने पछाडि सुनिरहँदा अगाडिका कुराहरूलाई चाहिँ त्यसमा जोड्नलाई अलिकति निकै ध्यान पुर्याउनु पर्ने भयो कि मैले के सुने भनेर अलि लामो प्रस्तुति भयो त्यसले गर्दाखेरि। तर प्रस्तुति असाध्यै राम्रो छ, भाव अति राम्रो छ, शैली झन् राम्रो छ, समग्रमा राम्रो छ। मैले भन्नुपर्ने चाहिँ त्यति रह्यो कि निरन्तरता अलिकति बिचमा टुट्यो, त्यो गरिरहँदाखेरि तपाईँले भनिरहँदा बिचमा जुन ब्रेक लिँदै हुनुहुन्थ्यो थोरै थोरै थोरै, त्यो ब्रेकहरू चाहिँ अलिकति अझै कम भइदिएको भए अझै सहज हुन्थ्यो होला भन्न म चाहन्छु। बाँकी सबै राम्रो छ, असाध्यै राम्रो छ। अरू केही भन्दिनँ, सरले भन्नुहुन्छ।
भावना बहिनीलाई बधाई छ, असाध्यै सुन्दर प्रस्तुति दिनुभयो। खास गरी नारीको बाल्यकाल, वैवाहिक जीवन अनि नारी अस्मितालाई कविताले छोएको छ अनि बालापनको प्रिय स्मृतिलाई पनि यहाँले सम्झिनु भएको छ। हरेक व्यक्तिको जीवन सङ्घर्षशील छ, सङ्घर्षमय छ र त्यो सङ्घर्षमा हाम्रा संस्कृति, हाम्रा सामाजिक ढाँचाहरूले कसरी प्रभाव पार्छन् भन्ने कुरा प्रस्तुत गर्नुभएको छ। हामीसँग एउटा छोटो कवितामा कति धेरै भावहरू अटाउने भन्ने लिमिटेसन ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँको कविता सुन्दर भएर पनि त्यो कता कता लामो कविता जस्तो होइन बन्न पुगेको छ। कविता असाध्यै सुन्दर छ। हामी के भन्छौँ भने कविता खाँदिएको भाव है पुष्ट परिपुष्ट किसिमको हुनुपर्छ भन्छौँ। आगामी दिनहरूमा पनि यहाँले थोरैमा धेरै खान्ने, बिन्दुमा सिन्धु अटाउने भन्छौँ, त्यो कला विकास गर्नुहुनेछ। कविता असाध्यै सुन्दर छ र यहाँको अभिनय प्रस्तुति, अब यसै पनि यो कविता अलिक गम्भीर भावयुक्त छ होइन, तपाईँको आफ्नो प्रस्तुतिमा पनि त्यो गम्भीरता देखिन्छ। माझ्दै जानुहोस्, तपाईँको यो काव्यिक प्रतिभा किरण बनेर उदाउँदै जाओस्। जुन कार्यक्रमको उद्देश्य छ त्यसमा यहाँ जोडिनुभयो र आगामी दिनमा पनि यहाँहरू फेरि जोडिनु हुने नै छ। शुभकामना भन्न चाहन्छु। सबभन्दा के भने हामी कुन विषयलाई बढी फोकस गर्ने कविता प्रस्तुत गर्दै गर्दाखेरि हामी फुटका कविताका केही लिमिटेसनहरू छन्, त्यसलाई पनि यहाँले अलिकति विधागत रूपमा सचेत भइदिनु भयो भने यहाँको रचना अझ उत्कृष्ट बन्छ भन्ने सुझाव समेत दिन चाहन्छु। शुभकामना, धन्यवाद है त।
Thank you. Thank you so much, sir.